त घन्टीमय भइरहेका छन्, जनताको साथ समर्थन हेर्नु त बुढाबुढी आमाहरूले पनि रविलाई छातीमा च्यापेर चुनावको शुभकामना दिएको, भोट तपाईँलाई हाल्छु भनिरहेका छन् इलामी जनताहरू।
त्यो फन्डाबाजी, त्यो उहाँहरू पहिला पनि साइबर यही तपाईँको मिडिया चलाएर हैन, सामाजिक सञ्जाल चलाएर त्यति बेला त्यसको प्रतिकारमा अहिले चाहिँ सबै उत्रिसकेका छन्। त्यो अवस्था छैन। घन्टी त जहाँ गयो त्यहाँ सहकारी ठग, सहकारी पैसाले भन्न थालिसकेका छन्। म त्यहाँ एक दिन अगाडि नै पुगेको थिएँ अस्ति। म 15-20 वटा पसलहरूमा गएँ, बिहान पनि घुमेँ, तर सबैजनाले हेर्नु न त्यत्रो सहकारी ठगेको छ, लाज पनि छैन भोट माग्नु भनेर भन्दै थिए।
इलाममा यो उपनिर्वाचन जुन वैशाख 15 मा हुँदैछ, घन्टी बज्ने हो कि चुक्ने हो त, के लाग्छ तपाईँलाई?
घन्टी त बज्ने होइन, घन्टीलाई त बजाउने। घन्टी बज्नु भनेको नेपाली जनताले आज चाहिँ नि राज्य नीतिगत तहमा त भ्रष्टाचार भएकै थियो, अन्तर्राष्ट्रिय स्तरमा भुटानी शरणार्थी प्रकट सम्झ गरेर लुटेकै थिए, तस्कर बिचौलिया मार्फत देशलाई चाहिँ नि किस्ता किस्ता लुटेकै छन्, मध्यमवर्गीय जनताको पैसा ब्याङ्कबाट लुटेका छन्, निम्नवर्गीय जनताको पैसा सहकारीबाट लुटेका छन्, राज्य नीतिगत तहमा भ्रष्टाचार भएकै छ। अब तपाईँको राज्यबाट पनि बचेर रेमिटान्सबाट आएको घाँस काटेर चाहिँ नि बचाएको, तपाईँको मकै पोलेर गिटी कुटेर जिउनी बेचेर राखेको पैसा समेत खाने त्यो अपराध, त्यति ठुलो महाअपराध अरबौँ रुपियाँमा चाहिँ ठगी गरेर देशको जिम्मेवार चाहिँ तपाईँको चाहिँ नि आज गृहमन्त्री भएर, गृहमन्त्री हुनुभन्दा पूर्व 24 घन्टामा ल्याउने भन्ने आफू भएको आज 44 दिन भइसक्यो। अब चाहिँ नि मैले जीबी राई लिएको ठेक्का लिएको छ, कसले लिएको छ? गृहमन्त्रीले ठेक्का नलिए। देशको सबै घटनासँग जोडिएका मान्छेको जिम्मा लिनुपर्ने व्यक्तिले आफैसँग चाहिँ ठगीमा चाहिँ नि मिलीभगत गरेर हिजो उनैलाई अध्यक्ष बनाएर चाहिँ आफू रहेको मिडियामा अरबभन्दा बढी ल्याएर अपचलन गरेका छन्, करोड करोड त देखिएको छ। अनि त्यसपछि उनी जिम्मेवार नभए को जिम्मेवार हुन्छ?
तर म सरकार हुँदा त जीबी भगाएको होइन, अघिल्लै सरकार जुन गृहमन्त्री नारायण काजी सेठ हुँदा भागेका हुन्, मेरो के जिम्मा भन्छन् त रवि लामिछाने पछिल्लो समय।
अनि अहिले उनी रासोपा सभापति माननीय गृहमन्त्री राजीनामा दिएर नागरिक जनता भएर बसेपछि अनि बल्ल सरकारलाई भन्ने मिल्छ। सरकारमा अहिले सुशासनको प्रमुख भनेको गृहमन्त्री हो। अनि त्यहाँ बसेर हरेक नेपाली जनताको सुशासनसँग जोडेको कुरा जवाबदेहिता दिनुपर्ने व्यक्तिले आफै अपचलन गरेको कुरा, त्यो पनि उनको चाहिँ नि हिजोको पार्टनरको बारेमा चाहिँ गैर जिम्मेवार छु भन्नु भनेको उनी चाहिँ सहकारी उनीहरूले ठगेका छन्। त्यति मात्रै होइन, त्यहाँ एमालेदेखि लिएर माओवादीहरू पनि छन्, काङ्ग्रेस पनि होलान्, तर काङ्ग्रेस संसदीय समिति बनाऊ भन्दाखेरि सरकारै गिराइदिन्छु, मैले छानबिन समिति बन्ने भने सरकार छोड्छु भन्नुबाट नेपाली जनताले के बुझ्नु पर्यो भने हिजो तपाईँको शालिग्राम काण्डमा माओवादी, त्यता एमाले प्रधानमन्त्री थिए हो, सरकार थियो, एमाले माओवादीको पेजमा त्यत्रो उनीमाथि धरपकड हुँदा नेपाली जनतामा त्यति बेला अहिले राप्रपा ज्ञानेन्द्र शाही लगायत म पनि त्यसमा चाहिँ बचाउमा पुगेको थिएँ, देश र जनताले उनलाई बचाउ गरे। आज तिनै व्यक्तिहरूको टाङमुनि छिरेर नेपाली जनताले जसका विरुद्धमा दिएको तिनवटा बाको विरुद्धमा आएको भोट हो नि, देउबा, केपी बा र नानीका बा। टुनी खेलमा उफ्री उफ्री नाकको डाँडी भाँच्छु, एक एक फाइल हरेक कालखण्डको खोल्छु, सुशासन दिन्छु भनेपछि एक एक सबै कालखण्डको फाइल खोल्छु भनेका थिए। आफैमाथि आएको सहकारीको फाइल नखोल्छु। अब इतिहासको कुनै पनि कालखण्डमा रवि लामिछाने कसैको पनि फाइल खोल्नको लागि योग्य व्यक्ति छैनन् भनेपछि रवि लामिछाने काम सिद्धियो, बुझ्नुभयो? सुशासनको कुरा गर्छन् भने आफूमाथि त्यत्रो पैसा अपचलन गरेको आरोप लागेको छ र प्रत्यक्ष उनले देखेको, उनले भोगेको खाएको नेपाली जनताले देखेको छ। अनि त्यो जीबी राईलाई मैले पक्राउ गर्ने र मैले जिम्मा लिन्छु र भन्छन् भनेपछि उनको सुशासन पनि सिद्धियो। त्यसपछि जुन बाका लागि उफ्री उफ्री नाकको डाँडी भाँच्छु भनेका थिए, भुटानी शरणार्थी प्रकरणको बेलामा प्रचण्डले भुटान फाइल खोलिराख्दाखेरि केपी र देउबा प्रति त्यति बेला क्यान्टोनमेन्ट खोल भने, क्यान्टोनमेन्ट खोल भनेको भुटानी शरणार्थी बन्द गर भनेको भनेपछि त्यति बेला केपीलाई र देउबालाई बचाए। अब अहिले तपाईँको चाहिँ नि सरकारमा गएका छन्, अहिले तपाईँको चाहिँ फेरि केपी र प्रचण्डको यिनीको अलिक गोठालो बनेका छन्।
जस्तो जान्नेलाई यहाँ सुन्नुहोस्, जस्तो जान्नेलाई छान्ने भन्ने त उनको नारै थियो, चुनावी नारा पनि बनाए।
भनेपछि
जसरी पछिल्लो समय सत्ता गठबन्धनमा केपी ओली र प्रचण्डलाई बोही बोके भनेपछि रविका लागि जान्नेहरू केपी ओली र प्रचण्ड हुन्।
होइन, जान्नेलाई छान्ने भन्ने जेसुकै कुरा आएको छैन, थाहा छैन भन्ने, बुझ्नुभयो? अनि छान्दा कसलाई छान्ने रहेछ नि त भन्दा केपीलाई पनि छान्ने, प्रचण्डलाई पनि छान्ने, जम्मै सहकारी ठगहरूलाई छान्ने, आवश्यकता परुन्जेल तिनीलाई प्रयोग गरेर पैसा खाने, आवश्यकता नभएपछि भगाउने। दुर्गा प्रसाईले एउटा कुरा भनेको छन्, ल त तपाईँलाई थाहा छ कहिलेकाहीँ राज्यले सम्बन्ध नसकेका मान्छेहरू राज्यले काहीँ कतै तपाईँले चिन्नुहुन्छ नि यो हुलियाको मान्छेलाई पक्रेर ल्यायो भने यति इमान दिइन्छ भन्छ।
भनेपछि त यति बेला मलेसियामा सुपुर्दगी गर्न नमिल्ने गरी मलेसिया छन् भनेर भनिरहेको छ हो। त दुर्गा प्रसाईले मलाई जिम्मा दियोस्, म 7 दिनमा ल्याइदिन्छु भनेपछि दुर्गाजीले हावा कुरा बोलायो कि सही कुरा बोलायो? ल दुर्गा प्रसाई इमान सिमान त तिमीलाई चाहिँदैन होला, पक्रेर ल्याऊ भनेर किन नभने त?
दुर्गा प्रसाई पनि त उटपट्याङ छन्, बोल्न पाए पनि फ्याट्ट बोल्छन्, जे पाए त्यही तथ्यहीन बोल्छन्।
होइन, ठिक छ त, ठिक छ त, ठिक छ त, सरकारले जिम्मेदार उठपटाइ हो कि जिम्मेवार हो त एउटा परीक्षाले भयो। अनि उल्टो हरेक कालखण्डको फाइल म खोज्छु भन्ने यी राष्ट्रका तस्कर हुन्, यिनले यहाँ तस्करी गरे भनेर प्रमाणसहित दिनको तपाईँको एउटा फिल्म 2 घन्टाको चाहिँ आज देशका प्रमुख सहरमा देखाउँदै हिँडिरहेको छन् त किन ती तस्करहरूलाई समातेर चाहिँ कि तस्करहरूलाई समात्न पर्यो, होइन ती राष्ट्रका चाहिँ नि राष्ट्रनायकहरू हुन्, राष्ट्रका चाहिँ मूर्धन्य व्यक्तित्व हुन् भने त तिनलाई सम्मान गरेर दुर्गालाई दिनु उनीहरूले किन त्यो ठिक पार्नु?
होइन, अब भिडियो देखाएकै आधारमा पक्रिने हो भन्दा तपाईँले पनि भोलि को कोदेखि रिस उठ्ला, भिडियो देखाइदिनु होला, अब राज्यले तिनीहरूलाई पक्रिँदै जाने त यो त अविश्वासको कुरा भयो नि त।
छानबिन छानबिन गर्ने, मैले त छानबिन गर्ने भने त त्यहाँ बोलाएर ल दुर्गा दाइ के के हो तपाईँले चाहिँ निकाल्नु भयो, तपाईँसँग भएको प्रमाण ल्याउनु भनेर अनुसन्धान गर्ने, तपाईँको चाहिँ नि यिनीसँग नैतिक बल छ, यिनीहरू आफा चोखा छन् भने छानबिन गर्ने। अब यिनीहरू कसले गर्ने? केपी ओलीको दुई त्यहाँ भएका मान्छे 80% ती तस्करहरू केपी ओलीका, केपी ओली गिरिबन्धु टीमा र भ्यू टावरमा चाहिँ नि जेल जान्थे, आफू तत्काल जेल जान र आफ्ना ती चाहिँ नि 80% चाहिँ नि दर्जनौँ व्यक्तिलाई चाहिँ बचाउन तपाईँको अत्यन्तै लो प्रोफाइलमा प्रचण्डको चाहिँ नि टाङमुनि छिर्या, बुझ्नु भएन, तलुवा चाट्या भन्छु म त, प्रचण्डको तलुवा चाट्या। त्यति नभएर त्यो माकुनेको त के कुरा गर्नु हो, मुख पनि गनाउँछ, अहिले एकछिनपछि कुल्ला गर्छु भने त्यस तिनको पनि तलुवा चाट्न पुगेँ, दुईचोटि पुगिसकेँ तिनको घर। भनेपछि अब त्यो लेभलको राष्ट्रिय ठगहरूको चाहिँ नि टाङमुनि चाहिँ नि रवि पछि अब रविमा के नैतिकता छ त? रवि त जहाँ गयो ती सहकारी ठग भनेर नेपाली जनताले सहकारी ठगहरू बहिष्कार गर्नुपर्छ। होइन भने छानबिन समिति बन्दैन,
तर सहकारी ठग भन्दै गर्दाखेरि विभिन्न प्रतिपक्षीहरू अब नागरिकहरूले रविमाथि क्वेसन त उठाइरहेका छन्, तर रूपन्देही जिल्ला वकिल कार्यालय वकिलहरूले अदालतमा मिसिल पेश गर्दा त रविलाई प्रतिवादी बनाएन, उन्मुक्ति पाइसके त रविले।
बनाएन, बचाए। तपाईँको त्यो 28 जनाको त्यहाँ मिसिल गयो हो, 28 जनालाई जे आरोप छ ठ्याक्कै रविलाई त्यही हो। अहिले जीबीलाई जे आरोप छ रविलाई त्यही आरोप हो। भनेपछि उनले 1 करोड 80 लाखमा कम्पनी बेचेका छन्, पैसा ब्याङ्कको भौचर देखाएका छन्, पैसा कतिसित जाल झेल छ हेर्नु न, पैसा त्यहाँ देखाएको छैनन्, पैसा लिएको होइन व्यवहार मिलाएको भनेका छन्। 2077 साल चैत्र 18 गते सागर केसी भन्ने व्यक्तिले तपाईँको गोर्खा मिडियामा मार्फत रहेको ग्यालेक्सी टिभीको गोर्खा मिडियाको उसमा ग्लोबल आइएमई ब्याङ्कमा रवि लामिछानेकोबाट 2 करोड रुपियाँ जम्मा गरेको छ। के त्यो गोर्खा मिडियाको रवि लामिछानेमा को अरू कोही हो? अरू हो, त्यो प्रमाण होइन। अनि मैले ल्याप्चे पनि लाएको छैन, मेरो त्यहाँ नागरिकता पनि प्रयोग भएको छैन, केही पनि छैन। अनि धरौटी नराखिकन झम्म चाहिँ नि ठगी गर्नेले चाहिँ नि राख्छ त ल्याप्चे, त्यस्तै नाम चाहिँ नि टिपोट गरेर खाने त हो नि।
अनि
छैन भने छानबिन समिति किन बन्नु नदिए? छैन भने उनलाई आरोपित गर्ने र कृत्य हस्ताक्षर गरेर उनको नाम राखिदिनेहरूलाई कारवाही किन नगरे? राज्यको गृहमन्त्री छन् नि त, खोजेर चिरी झ्याप पाउन् नि त, कसले चाहिँ चरित्र हत्या गरिरहेछ?
अझै रविले छाती ठोकेर भनिरहेछन्, आरोप लागेभरमा छानबिन समिति बनाउने, राजीनामा दिने हो भने त सबै सिद्धिहाल्छ नि भनिरहेछन् त रविले।
हो, त्यो आरोप लागे भएर नगर्ने भए केही समय अगाडि उनी प्रतिपक्षमा हुँदाखेरि प्रचण्डजी तपाईँको र गृहमन्त्रीको चाहिँ नि मुटु छाम्न पर्ने हो, बडा चाहिँ नि बलियो दह्रो मुटु भन्नुहुन्थ्यो, ए छानबिन समेत नगर्ने आरोप आएको मान्छेलाई भन्थे। यिनी त आरोप हो र राज्यको अर्बौँ अपचलन गरे। यिनकी श्रीमती निकिताले 50 लाख रुपियाँ चाहिँ शाही सहकारीमा चाहिँ पदको दुरुपयोग गरेर भिनातित्व लिएको। तपाईँको चाहिँ यिनका चाहिँ नि उपाध्यक्ष उसले डिपी अर्यालले चाहिँ नि हाम्रो नयाँ कृषि सहकारीमा चाहिँ 4 करोडभन्दा बढी अपचलन गरेर त्यति बेला नै 2079 सालमै 26 जनाले चाहिँ राष्ट्रिय सहकारीमा चाहिँ निश्चय पाइन भनेर गएर उजुरी, उनका पार्टीका सहमहामन्त्री, उनका पार्टीका बुर्लाकोटी हो, बुर्लाकोटीले उता चाहिँ नि तपाईँ सूर्य दर्शनमा पनि 1 करोड रुपियाँ लिएको देखिएको, यता पनि सञ्चालक रहेका।
दुवै सहमहामन्त्रीकै नाम जोडिरहेछ, बुर्लाकोटी र आचार्यको।
ढाका कुमारसँग 2 करोड रुपियाँ मागेको कोर टिमको कुरो थियो, ढाका कुमार 80 लाख तपाईँको हाम्रो सहकारी त्यो शाही सहकारीमा त सहकारीको गिरोह रहेछ नि उहाँहरू त, सहकारीको गिरोह रहेछ। गिरोहले पहिला डिजाइन गरेर पैसा खायो, पैसा खाएपछि मोज पनि गर्यो, भोज पनि गर्यो, विदेश सैर पनि गर्यो, अनि विदेशमा चाहिँ नि सुपुर्दगी नहुने देशमा चाहिँ नि बिजनेसलाई डाइभर्ट पनि गर्यो। त्यसपछि कुनै न कुनै दिन त खोजी होला, हामी पनि जेल पर्ने दिन आउला। राजनीतिमा 2-4 सिट ल्याउन पाइयो भने त, अनि राजनीतिमा गइसकेपछि खोजी गऱ्यो भने ए मैले जब एउटा सहकारी खाएको समात्ने तपाईँको व्हाइट बडी खोलिदिउँ कि धमिजा काण्डसम्म जाउँ भन्ने, काङ्ग्रेस धम्क्याउने, अनि एमाले आयो, उनीहरू त पत्रकार भएका सबै काण्ड थाहा छ। ओम्नी खोलौँ कि यति खोलौँ कि पशुपति जलहरी खोलौँ कि बतास खोलौँ कि गिरिबन्धु टी खोलौँ कि के खोलौँ, मेरो त एउटा तिमीहरूको दर्जन भन्ने। उता प्रचण्डलाई आयो भने अब एनसेल खोलौँ कि बुढीगण्डकी खोलौँ कि कालीगण्डकी खोलौँ कि क्यान्टोनमेन्ट खोलौँ कि, हाम्रो त एउटा दङ्ग्याई दङ्ग्याई खाने नयाँ कुनै भ्रष्ट चाहिँ छ भने त्यसको नाम रासोपा।
अनि तीनवटा मुद्दा मात्रै, तीनवटा मात्रै फाइल खोल्दाखेरि सब सकिन्छ भन्थ्यो नि त रवि, कहाँनिर चुके?
एउटा एउटा यसो नि त्यो त नेपाली जनतालाई विकल्प चाहिरहेछ।
काम गर्न कसले रोक्यो पछिल्लो समय?
नेपाली जनताले यो तिनवटा पार्टी आजित भएछन्। नेपाली जनताको फुलबारीमा तिनवटा मात्रै फुल छ, यो तिनवटा फुल नेपालीलाई टिप्न मन लागेको छैन, त्यो वैकल्पिक फुल म हुँ भनेपछि हेर्नुहोस् न त्यो बेलाको त्यो मिडियाको उद्घाटन बेलाको हेर्नुहोस्, यिनीहरूले चाहिँ काठमाडौँ नगरेका कार्यक्रम हेर्नुहोस्, चुनावमाको बेपरवाह खर्च हेर्नुहोस्, यो भनेपछि त नेपाली जनता आपका न बापका। अब त उनको ड्राइभर मारेको कुरा पनि खोज्नुपर्छ। शालिग्रामको चाहिँ शालिग्रामले मर्नुभन्दा अगाडि के भनेको छ भन्नुहोस् त, तपाईँको चाहिँ पैसाको लागि यसले जे पनि गर्छन्, बार्गेनिङ गर्छन्, लाउँछन्। आज रवि लामिछानेले चाहिँ नि जे पनि गर्छन् मेरो आँसु लागोस् भनेर श्राप दिएका छन्। अब लाग्दैछ, लाग्छ, हेर्नुहोस् यो आत्माले दिएको श्राप। त्यस कारण त्यो त्यति बेला चाहिँ नेपाली जनताको जनबलले उनी बाहिरिए नि त। हो, त्यही नेपाली जनतालाई एउटा चाहिँ मर्दै गरेको, मर्नुभन्दा पूर्व सन्ध्यामा रोएको व्यक्तिको आँसु हेर्नु। मलाई पनि त्यो बेलामा चाहिँ यो निरङ्कुश सरकारले लुटहरूले चाहिँ नि रविलाई फसाउनु लाग्यो कि क्या हो भनेर रवि बचाउनु म पनि लागेको थिएँ। मलाई पनि मैले पनि पाप गरेँ कि भन्ने लागेको छ।
तपाईँ मात्रै होइन, त्यो 100%मा 80-90% दिदी बहिनीहरूले बचाएका हुन् क्या रविलाई।
अचेल मैले पाप पखालिरहेको छु जस्तो लागेको छ। कम्तीमा चाहिँ नि शालिग्राम बुढा सैनिकको छानबिन हुनुपर्छ भनेको छु। तपाईँको ड्राइभर पनि सहकारीका पैसा धोक्राका थोक्रा ल्याउँदा त ड्राइभरले गाडी चलाएको थियो होला। विभिन्न चाहिँ कोर टिमले पैसा उठायो, अन्तर्राष्ट्रिय रूपमा पैसा आयो, उनका पार्टनरहरू उनका पार्टीमा पवन गोयलदेखि लिएर गएर चाहिँ नि छाया कम्प्लेक्सका पाण्डेहरू समेत रहेछन्। भनेपछि त तस्करहरूको लामै उठबस रहेछ। फेरि मिडियादेखि थर्काएर खाएका कुराहरू एउटा मिडियाको छलाकसम्म आउँथ्यो भन्ने कुरा बाहिर आइरहेछ। भनेपछि ड्राइभरले सायद भाग खोज्यो होला। त्यसपछि अब शालिग्रामको बेलामा लाखौँ व्यक्ति सडकमा भएको हुनाले बाँचे। अब चुनावमा पनि 74% जनता उल्टेको बेलामा म यही लोकप्रियतामा बच्छु भनेर फाले कि खोजी गर्नुपर्छ। र सहकारीमा त कायम गर्ने उनी चोखो छन् भने संसदीय समिति बनाएर उनको पार्टी सरकारमा राखुन्, हामीलाई आपत्ति भएन। तर उनी बाहिर बसेर उनले चाहिँ नि छान्न दिएनन् भने उनी जहाँ यत्र तत्र सर्वत्र सहकारी ठग त त्यो कलङ्कबाट बाहिर पनि निस्किँदैनन् र इतिहासको कालखण्डमा कुनै पनि चुनावमा गएर भोट माग्ने अधिकार नैतिकतै छैन। उनको पार्टीको प्रथम उद्देश्य भनेकै कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु भन्ने, आफ्नो कुरा आजै बन्द गर्ने।
रविको विरोध गर्नुहुन्छ, गाली नखाई ननिदाउने बानी पर्यो होला, त्यो गाली चाहिँ भजन जस्तो लाग्छ? कमेन्ट हेर्नु भएको छ, कति गाली आउँछ तपाईँलाई रवि समर्थकबाट?
होइन, अब त्यो हेर्नु, त्यो उनले त उनका ती पाल्तु मान्छेहरूले लेखेका हुन्। एउटा मान्छेले 41 ठाउँमा समेत लेखेको छ। त्यो हेर्नु, स्वच्छ कमेन्टेटर हो भने त्यसले एकपल्ट यो देशको एमाले पनि हेरेको छ, माओवादी पनि हेरेको छ, काङ्ग्रेस पनि हेरेको छ, रविलाई पनि तिनको विकल्पमा ल्याएको यत्रो आरोप लागिरहेको छ। ती स्वच्छ मान्छे हो भने के हो त रविमाथि पनि यी मान्छे के भन्दैछन्? एकजना महिला हिजो नेपाली काङ्ग्रेसमा म 30 वर्ष बसेको, म हिजो त्यहाँ चाहिँ प्रयोग भएको टेस्टेड मान्छे होइन, म पढे लेखेको मान्छे पनि हुँ भनेर म आधार प्रमाणहरू दिँदाखेरि यो दिदीले के भन्दैछन्, यो आमाले के भन्दैछन्, यो काकीले के भन्दैछन्, यो आन्टीले के भन्दैछन् भनेर तपाईँले दिएका कुराहरूमा सत्यता पनि होला। तर रविलाई चाहिँ नि तपाईँको छानबिनको सुविधा दिएर सकारात्मक दिउँ होइन। रविले चाहिँ छानबिन गर्दैन भने रविलाई पनि तिनवटा पार्टी होइन चारवटा पार्टीको लाइन बनाइन्छ भनेर पो गर्छ त। तथा नाम एउटा महिलाले हेर्नै नसक्ने अत्यन्तै त्योभन्दा अपमानित शब्दै छैन। त्यस्तो कमेन्ट गर्छ भने त उनका पाल्तु कुत्ताहरूले गरेका छन्। हेर्नुहोस्, साइबर सेना लगाएर ह्युमिलेसन गर्नु खोजेका हुन्। हामी उनी अमेरिका त हुस्की र चुस्की लाएर गर्लफ्रेन्ड बोकेर हिँडिराख्दाखेरि नेपालका गाउँ र डाँडामा गएर नेपाली जनता जगाउने अभियान मान्छे
करोडौँको सुविधा छोडेर नेपाल आए भन्ने तर्क छ क्या उनको, करोडौँ जागिर खान्थे रे, राष्ट्रियता राष्ट्र डुब्न लाग्यो बचाउनु पर्यो भनेर आए भन्छन्।
अमेरिकामा नि सहकारी ठग्न पाएनन् होला, अमेरिकामा सहकारी ठग्ने ठाउँ थिएन होला, त्यो त काम गरेर खाने ठाउँ। अब क्वालिटीको कुरा गर्नुहुन्छ भने 10+2 पास पनि गरेका हुन् कि होइनन्, यिनी कुनै इन्जिनियर पनि होइनन्, कुनै चाहिँ प्राविधिक पद पनि छैन, त्यो काम गरेर खानु पाउने देश। त्यहाँमाथि पनि बिचरा पारिवारिक चाहिँ सम्बन्ध बिग्रेर सोफामा सुत्या भन्थे। यी त डिप्रेसन भएर फर्केका हुन्।
होइन? भनेपछि पारिवारिक डिप्रेसनबाट फर्किया मान्छे कमाएकै भए नि 5-7 लाख रुपियाँ कमाए होलान्, उहाँ 8-9 करोड चाहिँ कुनै के काण्डमा तिर्न छ भनेर चाहिँ फेरस्ती आइरहेको छ।
नेपालबाटै उहाँ ट्याक्स पठाइरहेको थिए, महिनाको लाखौँ ट्याक्स नेपाल आएर पनि बुझाउनु पर्थ्यो अमेरिकामा भन्ने न्युजहरू पनि आइरहेको थिए।
नेपालमा त यिनलाई त लुटको साम्राज्य नै भयो नि। साँच्चै गहिरोसँग छानबिन गऱ्यो भने त अहिले भर्खर निक्लिहाल्छ नि।
तर पुराना दलका नेताहरू, यहाँ सुन्नुहोस् न म्याम, होइन, पुराना दलका नेताहरू कुहेका फुल हुन् क्या, सडिसके झरिसके।
छानबिन गर्ने नैतिकतै छैन।
रवि राजनीतिमा आउँदै गर्दा एउटा ओइलाएका फुल त हुन्, पानी हालौँ, जगेर्ना गरौँ, बास्न छर्न लगाउँ भन्ने जनताको चाहना छ क्या, अझै आश छ। तपाईँहरू किन विरोध गर्ने? रविलाई सच्चिन मौका नदिने हो?
होइन, मैले पनि पटक पटक भनिरहेको छु त, रविसँग मेरो के दुश्मनी छ र? मेरो त मैले नेपाली काङ्ग्रेस पार्टी छोडेपछि रविसँग मैले कलङ्कीमा उनको चाहिँ मकवानपुर जिल्लाको पार्टी सभापतिसहित दुईजना राखेर 1.5 घन्टा कुरा गरेको बुझ्नु, उनीसँग केही कुरामा म क्लियर हुन सकिनँ। नभएपछि रविजी यसपालि मसँग विकल्प त छैन, अब म तपाईँलाई सहयोग चाहिँ गर्छु तर तपाईँको पार्टी आउँदिनँ, तपाईँलाई हेर्छु भने नि त मैले हेर्दै जाँदा त हरेक घटनाक्रममा उनी चुक्दै गइसकेपछि पहिला त उनलाई सुध्रिने सुझाव दिएँ, त्यसपछि आलोचनात्मक समर्थन गरेँ। अहिले तपाईँको छानबिन समिति भोलिपल्ट एक त उनी छानबिन समिति दङ्ग्याए, अनि उनको चाहिँ नि उपसभापतिले स्वर्णिम वाग्लेले 46 सालदेखिको 47 खोल्ने हो भनेर दङ्ग्याए, लु खोल्ने भनेर काङ्ग्रेसले दर्ता गरिसकेपछि तपाईँको संसदमै भङ्ग गरेर चाहिँ नि अधिवेशनको बाटोबाट भागे भनेपछि यिनीहरू ठग होइन त, लु त काङ्ग्रेसले त पर्न सक्थ्यो नि त। त्यो 46 साल 47 साल यताको सबै गर्ने भनिसकेपछि त्यसमा चाहिँ नाकको डाँडीमा उफ्री भाँच्छु भन्थे, नाकको डाँडी टेकेर मान्नु पर्थ्यो लाज पचास लाजको लागि भनेपछि गरेपछि अनि सुरु एमाले काङ्ग्रेसबाट म त त्यो छुट दिएको छु। उहाँले त तपाईँको भुटानी शरणार्थी प्रकरण खोल्दाखेरि उहाँहरूले त प्रचण्डलाई ल तपाईँ चाहिँ छोडौँ अहिले दुईटालाई खोलौँ पनि भन्नु भएन, क्यान्टनमेन्ट खोलौँ भन्नुभयो। म त रविजीलाई छुट दिइरहेको छु, ठिक छ ल रविजीले आफ्नो पनि खोल्नुहुन्न, प्रचण्ड र एमाले पनि अहिले खोल्न सक्नुहुन्न। त्यो जो दर्ता भएको गरेको थियो काङ्ग्रेसले, त्यहाँबाट चाहिँ नि सहकारीमा पनि काङ्ग्रेसका मान्छेहरूबाट सुरु, अनि भ्रष्टाचारका पनि त उहाँहरूले चाहिँ नि संसदमा त अवरोध गर्नुभएको थियो। तपाईँको यो टेरामक्समा तत्कालीन चाहिँ सञ्चार मन्त्री र स्वास्थ्य मन्त्री
मोहनबहादुर बस्नेत।
मन्त्री हल्लाउँदै मन्त्रीको झन्डा हल्लाउँदै चाहिँ नि के अरे बयान दिन जाने प्रभाव पर्दैन भन्नुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ नि उहाँहरूलाई अब आरजूलाई यत्रो चाहिँ भ्रष्टाचारका चाहिँ नि आरोप छ, नेपाली काङ्ग्रेसबाट सुरु गरौँ न त। बाल हल्लाउन सक्ने तागत छ, भोलि त्यही काङ्ग्रेसमा बसेर सरकार बनाउनुको लागि अर्को चाहिँ नि गृह कार्य सुरु भइसकेको छ, अर्को खिचडी पाकिराखेको छ तागत। अनि ठुला माछा समाउँछु भन्ने एउटा चाहिँ नि बिरामी रोगी मान्छेले पनि भोलिपल्ट दया जाग्यो भन्ने त्यसपछि छैन र अब समातेको दिवेश पुनलाई पनि छोडे भनेपछि यस्तो नौटङ्की उनीहरू जे बोलेका छन् त्यसको विपरीत काम गरेका छन्। नेपाली जनतालाई मेरो कसरी रविसँग पूर्वाग्रह भयो? नेपाली जनताले 4-5वटा घटनालाई हेरे भइगयो नि। एउटा उनले 2023 अक्टोबर 14 को दिन हामी 84सम्म प्रतिपक्षमा बस्छौँ, एउटै उद्देश्य, एउटै संस्कार, एउटै प्रवृत्ति र गन्तव्य भएकाले एउटा सटर खोला हाम्रो अर्को भन्दै त्यसपछि त्यही सटरमा उनी गए। भनेपछि अब रासोपाको सटर बन्द गरेर उनको सटर बन्द गर्नुपर्छ। अहिले जनताको सटर भनेको त हामी जस्ता स्वतन्त्र मान्छे र नागरिक बचाउ अभियान भन्दा बाहेक अरू सटर मैले देखाएको छैन।
जस्तो अब संसदभित्र प्रतिपक्षले रवि लामिछानेलाई रोस्टममै जानै नदिनु, बोल्नै नदिनु होइन, संसदीय छानबिन समिति बनाऊ भनेर माग गर्दै गर्दा जस्तो पछिल्लो समय काङ्ग्रेसकै किताबमा ऐक्यबद्धता जनाउँदै राप्रपा आयो, प्रतिपक्ष दर्बिलो पनि भयो होइन, त्यही हिसाबले रविको गृहमन्त्री पद बचाउनकै निम्ति संसदीय अधिवेशन बन्द भयो।
अनि बन्न दिइहाल्थेँ नि, निश्चित हो नि त्यो त। नेपाली काङ्ग्रेसमा पनि प्रतिपक्षको नैतिकता त छैन, ऊ पनि नैतिकताबाट स्खलित पार्टी हो। उसले तत्त समयमा तपाईँको अहिले उसले भुटानी शरणार्थी कुरा पनि उठाएको छ, उसले चाहिँ नि एनसेलको कुरा पनि उठाएको छ, सहकारीको कुरा पनि उठाएको छ, उसले समग्र प्याकेजहरूको कुरा उठाएको छ हो। त्यति बेला कङ्ग्रेसले उठाएन, तर हामीले उठाएका थियौँ। हामीले उठाएको कुरा आज काङ्ग्रेस थचारिएपछि प्रचण्डबाट लात खाएपछि अहिले काङ्ग्रेसले बोलिरहेछ। तर त्यो काङ्ग्रेसले बोलेको कुरा हामीले बोलेको कुरा हो र देश र जनतालाई चाहिने कुरा हो, त्यो विधिको कुरा हो, त्यो लोकतन्त्रको चाहिँ नि कुरा हो। त नेपाली काङ्ग्रेसले त्यो बोलेको कुरामा त्यहाँमाथि नेपाली काङ्ग्रेस आज उसको आफ्नो धेरै कालखण्डमा ऊ चुकेको छ, ऊ पनि भ्रष्ट पार्टी हो, ऊ लात खाएको चाहिँ प्रतिपक्ष हो, नैतिकता त छैन। तर उसले पठाएका कुराहरू आज नेपाली जनताले मागेको र चासो, सार्वजनिक चासोको विषय छ। त्यो दर्ता भइसके पछाडि उनले चाहिँ नि सार्वजनिक तपाईँको त्यो छानबिन समिति, उच्चस्तरीय छानबिन समिति बनाउनु दिएको भए त संसद जान पाइहाल्थ्यो नि। अधिवेशनै चाहिँ बन्द गरेर भाग्ने भनेर त सिधै सहकारी ठगो भनेर पुष्टि हुँदैन भने जज गर्नुहोस् न, हामीलाई के चाहिँ नि पूर्वाग्रह छ र? मैले त आम नेपाली जनतालाई त यो है सत्य, काङ्ग्रेसले 34 वर्ष ठग्यो, इमान तपाईँहरूको भोटमाथि चाहिँ नि बेइमानी गर्यो, तपाईँहरूको क्रियाशील सदस्य, तपाईँहरूको विभिन्न तहका सदस्यहरूलाई नोट कमाउने चाहिँ लाइसेन्स बनायो, राष्ट्रघात गर्यो, टाउको मूल्य तोक्ने र तोक्नेहरू सर्वदलीय सहमतिमा देश लुटे। काङ्ग्रेस माओवादी एमाले 34 वर्ष लुट्यो, माओवादीले नयाँ नेपाल बनाउँछु भनेर भत्किएको भएको नेपाल भत्कायो, 17,000 व्यक्तिको हताहत भयो, अर्बौँको क्षति भयो, देशलाई 50 वर्ष पछाडि धकेल्यो। अब रासोपाले चाहिँ हामीले कहाँ तिमीहरूको जति खाएको छ त, व्रत भइयो त्यो फलाना खोलिदिउँ भनेर माथि दङ्ग्याउने, तल बसेर चाहिँ कार्यकर्ताले गुल्लक लेख्ने हो भने उसलाई कति वर्ष ठग्न दिने त, देश त सिद्धिने भयो। त्यसैले नयाँ होस् कि पुरानो होस्, नेपाली जनतामाथि मतको बेइमानी गर्ने र देशलाई नीतिगत र संस्थागत रूपमा लुट्ने छुट छैन। जे पनि आज चाहिँ 21औँ शताब्दी हो, यत्रो मिडियाको युग छ, यत्रो सामाजिक सञ्जाल छन्, यत्रा युट्युबहरू छन्, ए जनताहरू बुझ्नुहोस् तपाईँहरू भनेर जगाएको न हो हामीले। मेरो त के छ भनेर।
अब पुरानाले पनि गरेन भन्नुहुन्छ, नयाँले पनि गरेन भन्नुहुन्छ, विरोधमा उत्रिरहनु भएको छ। जुन तपाईँहरू मात्रै होइन, सामाजिक सञ्जालमा उठेका क्वेसनहरू तपाईँहरूले राख्दै हुनुहुन्छ, तपाईँहरूको बनावटी क्वेसन पनि होइन, देखिँदै आएका प्रश्नहरू हुन्। अब देश चाहिँ कसले बनाउने त नि?
देश चाहिँ अहिले नेपाली जनताका माझमा हेर्नुहोस् फिल्टर हुन्छ, एकै दिनमा बन्ने कुरा होइन। यहाँ चाहिँ नि ज्योतिष भन्ने मान्छेले त भविष्यवाणी बिगार्छ, हामी त ज्योतिष होइनौँ। तर मैले देखेको भनेको नेपाली जनताले हिजो राज संस्थाको पनि अनुभव गरे, अहिले गणतन्त्रको पनि गरे। गणतन्त्र आफैमा संसारको सर्वोत्तम व्यवस्था हो। राज संस्था भएका देश पनि लोकतन्त्रका जननी भनेका देशहरू छन्। तपाईँको चाहिँ बेलायत हेर्नुहोस्, लोकतन्त्रको जननी भन्छ, त्यहाँ राज संस्था छ। एउटा चाहिँ खानदानी औँठी आफूले प्रेम गरेको प्रेमिकालाई दिने बेलामा समेत त्यहाँको संसदले, त्यहाँको राज संस्थाले संसदलाई सोधेर संसदले ओके गरे मात्रै क्यामिला पार्करले पाए, बुझ्नुभयो भने त्यति चाहिँ इन्स्टिट्युसनल छ त्यो। भने तपाईँको जापान आज संसारको समृद्ध देश छ, लोकतन्त्रवादी देश हो, त्यहाँ पनि राजा छ। यहीँ तपाईँको थाइल्यान्डमा राजा छ भने राजा हुँदैमा देश लोकतन्त्रवादी नहुने होइन, यहाँ त इमानको कुरा भयो। त्यस कारण दुवै व्यवस्था नेपाली जनताले चाहिँ नि अनुभव गरिसकेको र नेपाली जनतालाई डिभाइड गरेर यिनीहरूले चाहिँ नि नेपाली जनता लुटे। अब दुइटै व्यवस्थाबाट आखिर जो जुन जातिको भए पनि त्यो नेपाली हो, जुन धर्मको भए पनि त्यो नेपाली हो, सबैलाई अट्ने भनेको वैदिक सनातन भनेको सबै किराँतलाई पनि, लिम्बूलाई पनि, क्रिस्चियनलाई पनि, सबै धर्मलाई अट्ने हो। त्यो एउटा चाहिँ नि बाटोमा टेकौँ र राष्ट्रियताको प्रतीक कसैलाई बनाउँ भन्ने कुरा हो। त्यस कारण फ्युजन गर्नुपर्छ। मेरो त मध्यमार्गको बाटो हो। म निशर्त राजाको पक्षमा म कहिले पनि नबोले मान्छे। म न उहाँलाई पूर्व राजा भन्न मलाई मन्जुर छ, राजा भन्न त मलाई मन्जुर छैन, होइन। उहाँ पनि आज जनता भएर नेपालमा हुनुहुन्छ। हामीले चाहिँ नि आज जुन ठाउँमा छौँ, हामी यो ठाउँमा आइपुग्न हामीले त कति मेहनत गरेर रोजीरोटीको व्यवस्था गरेका छ। उहाँहरूको त पुर्खाले चाहिँ नि नेपाली जनताले अभिभावक बनाएर जनताले दिएको हवेली, जनताले दिएको जमिन, जनताले दिएको करमा राज संस्थालाई पालेको थियो नेपाली जनताले। भने त आज देश डुबिराख्दा त मलाई भन्दा बढी त राज संस्थामा रहेका व्यक्तिहरूलाई देश डुब्नुपर्छ नि त। भनेपछि के को दम्ब थियो, के को जुङ्गाको लडाइँ थियो? ल आउनुहोस्, हिजो राज संस्था राजावादीहरू त यसै थिए मेरो पक्षमा, गणतन्त्रवादीहरू नभएका कारणले मैले चाहिँ सिपे बुझाएर गएँ। आज गणतन्त्रवादी वाक्क हुनुहुन्छ, म तपाईँहरूको साझा व्यक्ति बन्न मैले के गर्नुपर्छ, म कहाँनिर चाहिँ मेरो स्थान सुरक्षित गर्दाखेरि तपाईँहरू मलाई पत्याउनुहुन्छ भनेर जनता बनेर आउने हो भने त समस्याको समाधान छ नि त। त्यस कारण फ्युजन गर्नुपर्छ। गणतन्त्रले केही गरेन, राजतन्त्रले केही गरेन, हुनुपर्छ जनतन्त्र।
त्यो फ्युजन गर्दाखेरि जुन राजाको पालामा पनि भ्रष्टाचार भएकै हो भने देश लुटिएकै हो। यत्रो मिडिया नहुँदा कति खाए खाए, अहिले मिडिया हुँदा यत्रो पब्लिक हुँदा त खाइरहेछन् भने त्यतिखेर पनि ब्रह्मलुट नभएको होइन नै। तिनै ब्रह्मलुट भएको केही समूह यता अहिले यो गणतन्त्रको ब्रह्मलुट भएको समूह जोइन भयो फ्युजनमा भन्छ, झन् ब्रह्मलुट भएन नेपालमा?
हो, त्यसमा त यस्तो नि त, तिनीहरूसँग कसले हाँस गरेको छ र? त्यो पुस्ता त सिद्धिहाल्यो नि। नेपाली जनता हरेक पार्टीमा, मेरो पार्टीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ भनेर जगाएर ल्यायो, बेरोजगारलाई रोजगार दिन्छु भनेर ल्यायो। आज एमाले देशको सबैभन्दा ठुलो नीतिगत भ्रष्ट भएको छ। तपाईँको केपी ओली प्रधानमन्त्री हुँदा 7.5 खरब राष्ट्रको ऋण थियो, उनले छोड्दा 19 खरब, इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचारी उनको पालामा भएको छ। त्यो नीतिगत तहमा भएको राष्ट्रको अन्तर्राष्ट्रिय ऋणले देखाएको डाटा हो यो, बुझ्नु भएन? भने एमालेका मान्छेले पनि राष्ट्रभन्दा माथि पार्टी होइन भनेर विद्रोह गर्नु पर्यो, काङ्ग्रेसले पनि गर्नु पर्यो, माओवादीले पनि गर्नु पर्यो, गुल्लक लेख्नेहरूले पनि ए यिनलाई चाहिँ नि पुरानोले खायो भनेर नयाँलाई मानेको, नयाँ मलाई पनि अझ खाने चाहिँ छुट चाहिन्छ भन्दैछु, यो त हुँदैन भनेर भन्नु पर्यो। उनका पार्टीमा भएका पनि उनको सती किन जानु पर्यो? त्यहाँ राम्रो राम्रो योग्य मान्छेहरू छ नि, सती नगइकन त्यहाँबाट बाहिर निक्लिनु पर्यो। पुलिस, प्रशासन, न्यायालय, संवैधानिक निकाय सर्वत्र भएका आज ह्युमलेसर भएर कठपुतली हुनु परेको छ पुलिसलाई, कठपुतली हुनु परेको छ न्यायालयलाई, कठपुतली हुनु परेको छ कर्मचारीलाई, कर्मचारीको सचिव तहसम्म जान्छ, मन्त्री भएपछि जेलमा जाँदैन। ए भ्रष्टाचार चाहिँ हामीले मात्रै गर्ने हो भनेर त्यहाँबाट विद्रोह गर्ने। अनि यहाँ चाहिँ नि भ्युजका पछि लागेर कसैले चाहिँ नि मनोनित गरिदिइहाल्छ कि भनेर स्वतन्त्र बनेर पनि कसैको दलाली गरेर बोलिरहेछन्, तिनले पनि त्यो दलाली छोड्नु पर्यो। त्यही कारण सबैजना चाहिँ आशा त्रासबाट मुक्त भएर मेरो देश चाहिँ नि सिरिया बन्दैछ, मेरो देश चाहिँ नि कङ्गो बन्दैछ, मेरो देश चाहिँ नि संसारको असफल राष्ट्र बन्दैछ, भइसकेपछि त म पनि त त्यो जहाजमा डुब्छु नि भनेर विद्रोह गरेर आउनु पर्यो। हेर्नुहोस् अहिले नेपाली अहिले यहाँ कुनै चिन्तन छ? आज तपाईँको इजरायललाई इरानले हाल्यो, इरानलाई रुसको सहयोग छ। आज विभिन्न राष्ट्रहरू एकातिर, अमेरिका शक्ति राष्ट्र एकातिर भइरहेछ। भोलि चौथो विश्वयुद्ध नहोस् भनेर म प्रार्थना गर्छु, तर चौथो विश्वयुद्धलाई आमन्त्रण गर्दैछ। अगर त्यो चौथो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भएको संसारमा चौथो हुँदैन भन्न त सकिँदैन। चौथो भइदियो भने आज संसारभरि छरिएका नेपाली नेपालमा फर्क्यो भने देशको रेमिटान्सबाट देश चलेको छ, रेमिटान्समै भ्रष्टाचार गरेका छन्। रेमिटान्स पठाएका मान्छेहरूले स्थानीय तहमा 30% कर तिर्छन्। हरेक हामीले उपभोग गर्ने विषयवस्तु जति पनि सामग्रीहरू छन्, खाद्यान्नहरू छन्, उपभोग्य वस्तुहरू छन्, 70% भन्दा बढी कर तिरेको छ। बुझ्नुभयो? गाउँ डाँडा पाखा भएका सम्पत्तिको 30% भन्दा बढी नगरपालिकालाई तिरेको छ भने मल्टिपल रूपमा नगरपालिकादेखि तिरेको कर पनि नेपाली जनताले त्यही विदेशबाट आएका मान्छे र सानोतिनो व्यवसाय गरेका मान्छेले तिरेका छन्। अनि त्यहाँ तपाईँको चौथो विश्वयुद्ध भयो भने ती मान्छे नेपाल फर्किँदाखेरि न यिनका स्थानीय करले पाउँछन्, न यिनका चाहिँ रेमिटान्स आउँछन्। त्यति बेला देशको अवस्था के हुन्छ? जबकि देशमा आज भूकम्पले चाहिँ नि भत्काएको घर बनाउन दक्ष मान्छे पाइएन भनेर आज बिहान मिडियाले भन्दै थियो, दक्ष भन्ने केही पनि छैन। आज गाउँका डाँडा पाखाहरू हाम्रा चाहिँ खाली छन्, खेतीपाती गर्ने मान्छे छैन, सबैभन्दा बढी तराईमा छैन अहिले। अनि देशलाई आज सम्पूर्ण रूपमा परिवर्तनका राष्ट्रिय ठग दलालहरू कुन मुद्दा लिएर आज चुनावमा जान्छ नि चारवटा पार्टी, उनको मुद्दा छ।
तर जुन यहाँ सुन्नुहोस् न, जुन पार्टी इलाममा जाँदा पनि जनताहरूको उत्तिकै भिड छ, ताली पिटेका पिटै छन्, हातका रेखा मेटिने गरी आफ्नो भविष्य नि मेटिरहेका छन् जनताले, उत्साह छ त पार्टीप्रति आकर्षण देख्नु भएन?
यसो नि त, 30% जनता, 3% जनता त कार्यकर्तै छन्। ती कार्यकर्ताले मेहनत गरेर लान्छन्, तिनको जुङ्गाको लडाइँ छ। यिनलाई देश लुटाउनलाई उहाँ कुन पार्टीले कति भोट लगायो भनेर गाउँमा चाहिँ नि कुरो लडाएर खान त नि दम्बका जुङ्गा बटार्न, दम्बका कुरा गर्नका लागि त्यहाँ कार्यकर्ताले चाहिँ नि पब्लिकलाई निर्देशित गर्छन्। आज अचेत मान्छे छन्, अहिले जहाँ यही देश लुटेका पैसा छन्, देश लुटेका पैसाहरू त्यो कोसँग पैसाको पोको ठुलो छ तिनीलाई टिकट दिएका छन्, तिनले जाँड र मासु के पनि खान नपाएको, त्यही एउटा जाँड र मासु खान पाएको छ, त्यही खाइदिन्छ। अनि त्यसपछि पाएको भने दुइटा चाहिँ एउटा नागरिकता, एउटा भोट दिने अधिकार खल्तीमा हाल्छ। रमिता आएको छ जात्रा, नेपालीहरू जात्रा धेरै मान्छे जात्रामा जान्छ, भित्र गएर ठोक्न मन लाग्छ। अनि त्यसपछि त्यहाँ अहिले भिड लाग्दाखेरि पनि घरमा बसिरहनुभन्दा आज फलाना आएर के बोल्दो रहेछ सुनौँ न, आज के बोल्दो रहेछ सुनौँ न भनेर आइरहेको छन्। एउटा
घरमा खाना होस् नहोस्, काम होस् नहोस्, मतलब छैन क्या। नेपालीहरू पनि कति फुर्सद छन्, दुर्गा प्रसाई पुग्दा पनि उत्तिकै आएर ताली पिटिरहेछन्।
कामै छैन नेपालीको अहिले।
तिनै अनुहार काङ्ग्रेसमा पनि पुग्छ, रासोपामा पनि पुग्छ, एमालेमा पनि पुग्छ।
काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपामा जाँदा चाहिँ उनीहरूका कार्यकर्ता, उनीहरूका समर्थकहरू पनि आएका छन्। दुर्गा प्रसाई पुग्दाखेरि चाहिँ के भन्छन् त यिनले भनेर सुन्न आएका छन् कि अलिक फरक छ। उनले कार्यकर्ता गाउँ गाउँबाट डन्डी लगाएर ल्याएका छन्। अब उनको त सङ्गठन छैन नि दुर्गाको त, दुर्गाको कार्यक्रममा आउनु तिनीहरूको कार्यक्रम चाहिँ फरक कुरा हो
दुर्गा प्रसाई गएर भाषण दिँदैमा महत्त्वाकांक्षा जाग्छ मान्छेहरूलाई, जनताहरूलाई?
होइन। उनले त जनताको मुद्दामा बोलेका छन्। व्यक्ति गौण हुनु पर्यो। नेपाली जनता कति बेकुफ भइरहेछन् भने म त यति सालदेखिको काङ्ग्रेस, हामी अनि एमाले, जबसम्म नेपाली जनताले घोषणापत्र हेरेर भोट दिने, तिमीले यो बेइमानी गर्यौ तिमीलाई छोडिदियो भनेर नयाँ व्यक्तिलाई हेर्ने, त्यो नयाँ व्यक्तिले नि गल्ती गरेपछि बजारमा अर्को विकल्प आएछ त्यसलाई हेर्ने गर्दैनन् नि, तबसम्म यो देशको राजनीति सुध्रिने त सुध्रिँदैन। भरे पार्टी फेर्ने, पार्टी चार्ने, पहिलो जाने भनेर भ्रष्टाचारै समातेर भइरहेछ। त्यो संस्कार र त्यो सोचाइबाट बाहिर नआएसम्म देश सुध्रिँदैन।
दुर्गा प्रसाईमा पनि त स्थिरता छैन नि, कुरा फेरेको फेरै गर्छन्। जस्तो एउटा उखान ल्याउँथ्यो, नारीहरू काम केही पाएनन् भने जुम्रा हेरेर झगडा गर्छन्, कुरा काट्छन् भन्ने एउटा उखान हो। मैले नारीलाई विभेद गर्न त खोजिएको होइन। त्यस्तै गरी दुर्गा प्रसाई पनि जहाँ जान्छन् ती कुरा फेरिरहेछन् क्या। पछिल्लो समय अविश्वास जाग्यो नि त जनताहरूमा।
किन मेरो उहाँसँग के कुरामा मेरो समर्थन छ भने तपाईँको वित्तीय पीडित, त्यसपछि गएर विदेशमा अलपत्र परेका जोसुकै होस्, नेपालभित्रका अलपत्र परेका दुःख पाएका तस्करहरूले देश कसरी लुटिरहेका छन् त्यो डाटासहित तथ्यसहित, र नीतिगत तहमा भएको भ्रष्टाचार, यी कुरामा मेरो उहाँसँग समर्थन छ। यी कुरा उहाँले जनताको इस्यु बोक्नु भएको छ। बाँकी कुरा त हेर्नुहोस्, धेरै जनताको राष्ट्र बचाउनु गरेका व्यक्तिलाई त जनताले यस्ता तस्कर भ्रष्ट देश लुटेकाहरूले त साथ दिइरहेछन्। दुर्गाले त दुई चारवटा कुरा फेरि त मुद्दा त जनता र देशको बोलिरहेछन् नि त, त्यो एउटा लोकप्रिय कुरा हो।
तर अलिकति अस्वाभाविक मिडियामा एउटा रविलाई सेन्टिमेन्ट देखायो भन्नुहुन्छ होइन, मिडिया स्ट्यान्ड गरो भन्नुहुन्छ। दुर्गा प्रसाई पनि रविभन्दा कम त छैन, स्ट्यान्डबाजी, जनता र गरिब दुखी पीडितहरूका आँसुमा मलम लाउने भनेर कुदेका पात्र करोडौँ करोडका गाडी एउटा फिल्मी जस्तो देखाइरहेछन् क्या। त्यो अलि जनताहरूले गरिब दुखीहरूले कसरी पचाउने? गरिब दुखीको मुद्दा बोक्न सक्छन्?
अब उनले त्यो मेरो चाहिँ नि मैले कहीँबाट लुटेर ल्याएको नि होइन, कहीँबाट चन्दा ल्याएर खाएको पनि होइन, मेरो सम्पत्तिबाट मैले चढेको हुँ भन्नुले गरिब दुलाले मैले गरिराखेको छु, म पनि चढिराखेको छु भन्छन्। अब उनको व्यक्तिगत कुरा हो। अब मसँग त त्यो छँदा पनि छैन हेर्नुहोस् होइन। अब मलाई चाहिँ के लाग्छ भने हुँदा पनि नेपाली जनताको अवस्था चाहिँ एउटा साइकल चढ्ने पनि अवस्था नभएको नेपाली जनता भएको हुनाले उहाँले चाहिँ नि अब अहिले यो देशका तस्कर ठगहरूलाई चाहिँ त्यस्तै मान्छे चाहियो भएर यिनलाई चाहिँ नि देश संसारको भेष मान्छे अनुसारको व्यवहार गरेका हुन्। बिस्तारै नेपाली जनताको पक्षमा जान्छ होला।
अलि सुहाएन के। अब नारा आउँछ तपाईँको दुर्गा प्रसाई भनेको दिन दुखीको मसिया हो भन्ने, अनि 8 करोड 10 करोड बुलेट प्रुफ गाडी के के सो गर्दा अलि विचलित भयो जनताहरू, समर्थकहरू।
बुलेट प्रुफ गाडी त उनी असुरक्षित पनि छन् अहिले होइन, राज्यबाटै असुरक्षित छन् तस्करहरू, दर्जनौँ तस्करहरूको छ होइन। त्यस कारण उनी असुरक्षित पनि छ, सुरक्षाको लागि पनि हो। आफूसँग भएको कुरा प्रयोग गरे, उनी मेडिकल व्यवसायी पनि हुन् होइन, अरबमा खेल्ने मान्छे, प्रशस्त सम्पत्ति पनि छ, उनकै सम्पत्ति प्रयोग गरेर चढेको हलमा त त्यति ठुलो प्रश्न चिन्ह उभाउनु जरुरी छैन। असुरक्षामा सुरक्षा पनि खोज्नु पर्यो। तर सिम्पल चाहिँ तपाईँको महात्मा गान्धी भयङ्कर धनी बाउका छोरा हुन्, बुझ्नुभयो। उनी बेलायतमा लड्दाखेरि जुन ढोकाबाट निक्ल्यो त्यही ढोकामा गाडी खडी थियो। तर उनले एक वर्ष भारतको भ्रमण गरे, रेलको तपाईँको स्लिपरमा बसेर, रेलको चाहिँ त्यो थर्ड क्लासमा बसेर जाँदा नेपाली उनले भारतीय त नाङ्गो देखे, मेरो देश त नाङ्गो रहेछ भनेर उनले मेरो देशमा उत्पादन भएको मात्रै लुगा लाउने र मेरो जनतालाई जबसम्म खुट्टामा चप्पल र जिउ ढाक्ने लुगा त म भनेर आन्दोलन गरेका उनीहरू। धनी हुँदैमा धन स्रोत त गर्नु पर्दैन। अब बिस्तारै अब उहाँले पनि बुझ्नुहुन्छ होला। मैले त अब सार्वजनिक मिडिया सँगै यहाँ तपाईँ गाडी नचढ्नुहोस्, तपाईँ यो सो नगर्नुहोस् भन्न त मैले कसरी मिल्छ र? म पनि फेरि उहाँको अभियानको सदस्यसम्म भइ नसकेका मान्छे, म आफ्नै भन्छु।
म दुर्गाको
म सार्वजनिक मिडियामा भन्दा चाहिँ आफ्नो सुरक्षा कायम गर्न पनि पाइयो, आफ्नो सम्पत्ति प्रयोग गर्न पनि पाइयो। तर नेपाली जनता अत्यन्तै दयनीय अवस्था भएकै जनता जस्तो देखिने गरी हिँड्दा चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ।
जस्तो अब दुर्गाको जुन अभियानको कुनै अब सचिवालयदेखि हरेक केहीमा सदस्यता लिएको छैन भन्नुभएको छ। कतिपय दुर्गाको कार्यक्रममा तपाईँ गएर अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ, दुर्गाको धेरै मुद्दाहरूमा सहमत पनि हुनुहुन्छ तपाईँहरूको।
मलाई मन परेका मुद्दाहरू
जस्तो दुर्गा प्रसाईको यो समग्र अभियान चाहिँ इलाम केन्द्रित चुनावको वे कतातिर छ कि अभियानको दुर्गाको धारणा के छ इलामको चुनावमा?
दुर्गाजीले त अब युवालाई यो गणतन्त्रले के दियो? 72 सालसम्म देशको ऋण 1 खरब 45 अरब थियो। आज 8 वर्षमा देशको ऋण 23 खरब 85 करोड पुग्यो। नेपाली जनता 10,000, कुनै दिन 10,000सम्म बाहिरिए। आज 80 लाख नेपाली बाहिर छन्, हजारौँ डब्बामा आउँछन्, 7,000 मान्छे आज जेलमा छन्, ब्लड मनीको लागि च्याहाट छ। देशमा 30% मेडिकलले भन्छ 60% डिप्रेसनमा छन् होइन। गाउँमा मलामी जाने मान्छे पनि छैन, बिहेमा जन्ती जाने मान्छे पनि छैन। देश आज तस्करहरूले रित्तो बनाइसके। सहकारीमा सहकारीले लङ्ग्यायो, ब्याङ्कले ब्याङ्कले लङ्ग्यायो, नीतिगत तहमा भ्रष्टाचार छ, अन्तर्राष्ट्रिय स्तरमा यिनका इज्जत छैन, यी विदेशी दलाल चाहिँ यिनको राष्ट्रिय स्वयं छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको त असंलग्न परराष्ट्र नीतिसँग राख्ने, सबै मित्रवत व्यवहार गर्ने हो, त्यो छैन भनेर चाहिँ नि अब उनले चाहिँ नि यसरी चाहिँ नि गइरहेका छन्। भनेपछि मेरा यी कुराहरूमा मेरा समर्थन हो। र उनले अब के को लागि भोट दिने त? यो केही पनि नपाएपछि नेपाली जनताले अर्को एउटा छट्टु थपिदिने, केन्द्रमा भएको छट्टुलाई चाहिँ नि बार्गेनिङ पावरमा अरू अझ पावर बनाइदिने। त्यस कारण जनता हो, ब्राजिलमा पनि 90% जनताले राइनोमा मतदान गरेर नो भोट गरेपछि त्यहाँको राजनीतिमा परिवर्तन आएको थियो। त्यस कारण परिवर्तनका लागि नो भोट गरौँ भनेर अपिल गर्नुभएको छ। होइन, तपाईँहरू चाहिँ नि भित्रै जान मन लाग्छ, मात्रै हाल्न मन लाग्छ भने अब यो त अब फाल्गुनानन्द गुरुको ठाउँ होइन, के अब तपाईँको चाहिँ नि किराँत भनेको सभ्यता हो, सबैलाई आफ्नो पहिचानको माया लाग्छ। अब भित्र गएर तपाईँहरू जान्छ भने नि यो चारवटा पार्टीले चाहिँ भोट नहाल्नुहोस् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको छ। बाँकी त जनता न्यायाधीश हो, जनताले पनि बुझ्नु पर्यो।
रविलाई त डरै थर्कायो होइन इलाम पुगेर, त्यो आँट चाहिँ कहाँबाट आउँछ दुर्गा प्रसाईमा?
त्यो आँट त भोगेको छ नि त, नेपाली जनताले भोगेका देखाएको छ। जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन्झन कठिन। आफ्नो घरमा दिनमा सयौँ व्यक्ति आउँछन्, हजारौँ व्यक्ति आउँछन्, विदेशबाट आउँछन्। एउटा व्यक्ति आफै पनि ऋण बोकेको मान्छे, राज्यले केही पनि अभिभावकत्व लिँदैन, अनि त्यसपछि यसले गर्छ भनेर आउँछ, सामर्थ्यले पुग्दैन भनेपछि एउटा पीडितहरूले दिएको साथले आउँछ, अर्को भ्रष्ट तस्करले बिगारेको चिजले पेट पोल्छ नि त, त्यसबाट आउँछ।
रवि त रविलाई कटाक्ष गर्नुभयो कि त्यो भिडियो हेर्नुभयो, सुन्न सक्नुभयो?
ल म ती थिएँ, मलाई त बडा आनन्द आयो, बल्ल यसले ठेप पाऱ्यो जस्तो लाग्यो।
जोकै पछि श्रीमती राख्नेदेखि लिएर सहकारी ठगेका कुराहरू, सहकारी त्यो जम्मै अलि अश्लीलै भयो भन्ने तर्क छ नि एक थरीको।
होइन, अब दुर्गाजीले बोलेको कुरामा म त्यही मञ्चको मान्छे, मैले खण्डन गर्ने होइन। मलाई जे लागेको छ, मलाई मन नपराए भए गोप्य रूपमा सुझाव दिन्छु, बाँकी त अरूले बोल्नु।
के लाग्छ इलाममा चुनाव कसले जित्छ त?
अब यिनै ठगहरूमध्येको एउटा ठगले जित्ने सम्भावना छ, नजिते हुन्थ्यो बरु कोही स्वतन्त्र मान्छेले होइन, कोही चाहिँ नि अब त्यसरी हामीले भोट नहाल्यो भने हारजित त भइहाल्छ। हारजितै हुँदा पनि यो चारवटा पार्टीले चाहिँ नजितोस् भन्ने लाग्छ।
चारवटाले नजितेपछि पहिचानवादीतिरै ढल्किन्छ तपाईँको मन।
अब त्यहाँ जो बलियो छ त्यसैले जित्छ नि।
अन्तिममा छौँ, जाँदा जाँदा केही भन्न चाहनुहुन्छ आम दर्शकबिनहरूलाई?
देशको समग्र देश डुबिसक्यो, डुबिसकेपछि मरेपछि औषधि लाग्दैन। देश अहिले ब्रह्मनालमा छ, कोमामा छ। त्यहाँबाट देशलाई बचाउनलाई हामी सञ्जीवनी बुटीका कुरामा उठाइरहेका छौँ भनेर हामीले दिएका सञ्जीवनी बुटीलाई तपाईँहरू बिख सम्झिने र बिख वमन गरिरहेका र तपाईँहरूलाई विष सेवन गराइरहेका पार्टीहरूलाई तपाईँहरूले पत्याउने हो भने देशमा अन्य राष्ट्रमा देश डुबे जस्तै नेपाल पनि डुब्ने अवश्य भावी छ। देशलाई बचाउँ। हरेक क्षेत्रका जागरुक मान्छेहरू निदाए जस्तो नगर्नुहोस्। तपाईँभित्र भएको विवेक र हरिमा काहीँ पदीय लोभले बोल्न नसक्ने, काहीँ तपाईँको पार्टी छोड्न नसक्ने कारणले गर्दा देश डुब्दैछ। देश पार्टीभन्दा माथि हो, देश तपाईँको राजनीतिक नियुक्तिभन्दा माथि हो, देश तपाईँको वैयक्तिक आर्थिक समृद्धिभन्दा माथि हो। देश डुबेको दिनमा तपाईँको समृद्धि पनि काम राख्दैन। तपाईँको अफगानिस्तानको अर्थमन्त्री अमेरिकामा गाडी चलाएपछि आज त्यो देशमा टिक्न पाउँथ्यो भने त आज पनि सम्मानजनक पाउँथ्यो नि त। त्यस कारण संसारको इतिहास पनि हेर्नुहोस्, बेलैमा देशलाई बचाउँ, यही भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
कृतज्ञ छु। कम्तीमा हामीलाई निषेध गर्छन्, तपाईँहरूले खोजी खोजी हाम्रा आवाज जनता सामु जनता जगाउने अभियानमा लाग्नु भएको छ। तपाईँहरूको निष्ठापूर्ण यात्रालाई मेरो चाहिँ नि कृतज्ञता छ।